आएको प्लेनमा 6C। Hello, म अहिले दुबईमा छु र यहाँ चाहिँ अब म हिजो आइपुगेँ। म हिजो आउँदाखेरिको मैले सबै प्लेनको भिडियोहरू पनि बनाएको छु होइन। नेपालबाट दुबई ट्राभल गर्दाखेरिसम्मको भनौँ न, त्यहाँ प्लेनभित्रको सबै कुराहरू के छ कसो छ होइन, र ट्राभलिङको क्रममा के के गर्दै म दुबई आइपुगेँ भन्ने कुरा चाहिँ मैले बनाएको छु। त्यो भिडियो आज तपाईँहरूलाई देखाउँछु। अगाडि हाइलाइट त हेरिसक्नुभयो तपाईँहरूले, त्यही पनि म तपाईँहरूलाई त्यो भिडियो देखाउँछु। म अहिले दुबईमा छु।
Anti kati weebaza
यहाँनिर यतिखेर अल गुबैबा बस स्टेसन, र म यो बसको चाहिँ यो दुई तल्लाको बसको ठ्याक्क माथिपट्टि हिँडिरहेको छु, माथिपट्टिको सिटमा छु यतिखेर।
eri e Uganda twatugamba bannange omusajja alina omwana,
हाम्रो पछाडिको ब्याकग्राउन्ड यस्तो छ, यहाँबाट तल पनि सिँढी छ यो दुई तल्लाको डबल टेकर बसमा चाहिँ।
abaana abaliisa bulungi.
अनि र म यो अगाडि चाहिँ तपाईँले गुबैबा अगाडि यस्तो देख्न सक्नुहुन्छ। अगाडि सिप देख्नुभयो तपाईँले, त्यो सिप चाहिँ तपाईँको चाहिँ त्यहाँदेखि उता चाहिँ समुद्र छ है।
Nga mmwe bamme
र म अब मेरो दुबई यात्रा तपाईँहरूलाई आज देखाउँदैछु, हेर्नु है।
naye okusatu
हेलो, अहिले म चाहिँ काठमाडौँ त्रिभुवन विमानस्थलमा छु, वेटिङमा।
Essimu y'ono yagisa kamera y'omaaso. Kamera y'omaaso tekuba.
सबै तलको टिकेटिङ अनि इमिग्रेसन कटेर र यहाँबाट चाहिँ हामी अब प्लेनतर्फ प्रस्थान गर्दैछौँ।
Aa, ey'emabega yo tebala, ey'emabega yo wegulawo
यो मेरो टिकट र सिट नम्बर यसमा लेखिएको छ।
ebadde enyuma
म अहिले बसमा पनि चढेँ र नेपाल एयरलाइन्सको प्लेनमा, नेपाल एयरलाइन्सको वाइट बडीमा चाहिँ वाइट बडी भन्छन्।
eyimiridde.
पहिला सुरुमा चाहिँ मलाई वाइट बडी भन्दा सेतो बडी भने जस्तो लाग्थ्यो, तर वाइट बडी जस्तो लाग्यो पछि, किनभने अहिले एकदम त्यो मजाको प्लेन रहेछ यो वाइट बडी।
Abadde era bagenda okupostinga ebifaananyi bwebityo.
र यो प्लेनमा म दुबई ट्राभल गर्दैछु आज। यतिखेर यहाँको 10:45को फ्लाइट छ यो चाहिँ।
Nange nno
र म प्लेनको माथि आइसकेँ र अब चाहिँ यहाँ एयर होस्टेससँग सोधौँ मेरो सिट कहाँ हो भनेर। त्यस पछाडि बल्ल म यो वाइट बडी भनेपछि अब सिट त्यति चाँडै पत्ता नलाग्ला कि भन्ने पनि छ।
era ddala ebyo bisaana mmwe,
भित्र आउँदैछु
ebyo bisaana ssimu zammwe, naffe ezaffe tebikola.
र यो चाहिँ अब दुबई मेरो तेस्रो पटक हो हुन चाहिँ। पहिला चाहिँ अब मैले भिडियो खिच्ने मौका पाइनँ, सायद मसँग राम्रो मोबाइल थिएन होला। अहिले मसँग राम्रो मोबाइल राम्रो क्यामेरा भएको कारणले गर्दा मैले भिडियो खिचिरहेको जस्तो लाग्छ मलाई चाहिँ। र म अब मेरो C6 खोज्दै, म सिट नम्बर खोज्दै हिँडिरहेको छु। कन्फ्युज भइरहेको छु म। बिचमा पनि चारवटा सिटको रो छ र दुईतिर प्यासेज छ, अनि प्यासेजभन्दा दायाँ बायाँ फेरि दुई दुईवटा सिटको चाहिँ Plain छ।
Owa takisi avuga babi.
यो चाहिँ अब साँच्चीकै वाइट बडी राम्रो खालको ठुलो बडीमा चाहिँ जे होस् रहेछ।
Aye nali namanyiira natuula mu takisi z'e Uganda mu maaso.
त्यो पनि म यहाँभित्रको एयर होस्टेससँग फेरि सोध्दैछु। मैले मेरो सिट पत्ता लगाएँ अहिले र म अब मेरो सिटतर्फ प्रस्थान गर्दैछु।
Ne
यो मेरो C6को सिट र वाइट बडी तपाईँले देख्न सक्नुहुन्छ। दुईतिर प्यासेज है, र उता पनि प्यासेज र छेउमा पनि प्यासेज छ र बिचमा चारवटा सिट, दुई दुई छुट्टा छुट्टै ठाउँमा चाहिँ दुईवटा दुईवटा सिट छ।
Okimanyi nti oli omusajja eno gye yatuyisa eno batwakanya wakanamu. Twayita eno omusajja yatuyisayisa eno.
मसँग एकजना दाइ हुनुहुन्छ यहाँनिर, सायद नेपालकै, दुबई जाँदै हुनुहुन्छ।
Wano eno eno wali abaddugavu abangi.
र वाइट बडीको एउटा खासियत भनेको मजा लाग्यो मलाई के भन्दाखेरि, एक त सामान पनि टन्नै, मान्छे पनि टन्नै, त्यहाँमाथि इन्टरटेनमेन्टको लागि पनि हामीलाई अरू प्लेनमा जस्तो त्यो ए के गर्ने होला भने जस्तो भएर बस्नु नपर्ने, सुतौँ कि के गरौँ भने जस्तो नि गर्न नपर्ने होइन।
Asuula wali emabega ali oli omuwala Nedda omwana oyo oli muganda wange
इन्टरटेनमेन्टको लागि चाहिँ मजाले आफ्नो उस अगाडि स्क्रिन छ, युएसबी पोर्ट छ होइन, यो टेबल छ, हल्लिरहेछ त्यही पनि ठिकै छ, डिनर टेबल जे होस् होइन। अब यहाँ चाहिँ सुरुमा अब ल्याएर चाहिँ हेडफोन मलाई दिनुहुन्छ र मैले आफ्नो ह्यान्ड क्यारी पनि माथि हालिसकेँ होइन।
oba akola mulimu ki? Abeera senga naye otegeera kikyapa
जे होस् वाइट बडीको चाहिँ एउटा मजाको पार्ट चाहिँ यो रहेछ भन्ने जस्तो लाग्यो।
oba ekyo senga naye nga twamuleka mu bizimbe bino.
र म मेरो हेडफोन चाहिँ यहाँनिर छिराउँदैछु। अब यहाँबाट म मजाले आफ्नो हेडफोन सेट गरिसकेँ मैले र चेक पनि गरिसकेँ।
Omusajja natandika otulambuza era nga mu eri netujja
यहाँ होममा गएर होइन मुभीहरू हरि, नेपाली मुभी, हलिउड मुभी होइन, कोरियन मुभी, सबै किसिमको मुभीहरू यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। जस्तै क्याटेगोरी पनि छुट्याइएको छ, तपाईँले कुन क्याटेगोरीको मुभी हेर्ने, एनिमेटेड हेर्ने कि कमेडी हेर्ने कि होइन, डकुमेन्ट्री, बायोग्राफी टाइपको कुन मुभी होइन, टिभी सोजहरू सबै कुरा।
Wali oli bikomyawo ebya wansi bino.
जे होस् मलाई यो मन पर्यो अहिले चाहिँ होइन। नत्र पहिला चाहिँ म नेपाल एयरलाइन्समा Dubai आउँदाखेरि यो सुविधा थिएन त्यो प्लेनमा चाहिँ, र त्योभन्दा अगाडि एयर अरेबियामा पनि यो सुविधा थिएन।
Bawa ssente nnyingi mumenye emikono.
त्यहाँ चाहिँ एयर अरेबियामा त त्यो एउटा कमेडी भिडियो चलाइदिन्थ्यो, बाँकी त्यत्तिकै थियो। तर जे होस् मलाई नेपाल एयरलाइन्सको यो सबै कुरा मन पऱ्यो, किनभने मलाई नेपाल एयरलाइन्समा चाहिँ फेरि दुबई आउँदाखेरि यो थर्ड टाइम चाहिँ नेपाल एयरलाइन्समा आउनु मन लागेको कारण चाहिँ अहिले वाइड बडी पनि एउटा चाहिँ प्रमुख आकर्षक हो नेपाल एयरलाइन्सको। त्यसको लागि नेपालको चाहिँ एयरलाइन्सलाई धन्यवाद दिनैपर्छ। तर यसमा पनि थोरै विवादहरू त सुन्ने थिएँ होइन, तर त्यो विवाद चाहिँ हल्ला मात्रै होस्, साँच्चै कि नहोस् भनेको अब त्यो चाहिँ अब उनीहरूलाई थाहा होला होइन। र यहाँबाट श्रव्य म्युजिकहरू पनि सुन्न मिल्छ होइन, अडियो पनि तपाईँले यहाँबाट सुन्न सक्नुहुन्छ। म यहाँ चेक गरिरहेको छु खासमा के भइरहेछ भन्ने कुरा चाहिँ, र यो चेक गर्दैछु यहाँनिर होइन, कमेडी समेडी के के छ अब आज म के हेरेर बस्ने। तर मेरो प्लान चाहिँ आज हरि भन्ने मुभी हेर्छु टाइम रहेसम्म, अनि भएन भने म भूमि पनि हेर्छु। यो सञ्जय दत्तको भूमि चाहिँ एकदम राम्रो छ भन्ने सुनेको थिएँ। अब के हरि नै हेर्छु अब होममा गएर आज चाहिँ, नत्र चाहिँ अब हेरौँ 4 घन्टाको फ्लाइटमा कतिवटा फिल्म हेर्न सकिने रहेछ।
Kati tulina okukomawo ne
निन्द्रा त मलाई त्यसै पनि लाग्दैन मलाई होइन। एक त Dinner time पनि छ, यहाँ टेबल अगाडि ल्याएर डिनर पनि गर्नुपर्ने छ।
Nja zikole wano. Nagamba bakole nga bakoleyo
नेपाल एयरलाइन्सको अर्को एउटा राम्रो खासियत भनेको चाहिँ टिकटमा इन्क्लुड हुन्छ यहाँ चाहिँ मिल्सहरू चाहिँ। अब तपाईँको अहिले दुबई जाने बेलामा जस्तै डिनर छ भने यही फ्लाइट अब 3:30 बजे 2:30 बजे जस्तो दुबईमा land गर्छ र 3:30 बजे उहाँबाट फर्किँदाखेरि तपाईँको चाहिँ ब्रेकफास्ट हुन्छ।
basajja ba munno baali bakuganira omusolo bakola bibi.
मेरो जुस मिल्स आइसक्यो होइन, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर juice हो यो होइन।
Bekola no vidiyo naye tebasanyufu bitya ate tebandibadde bali mu kibiina kyekimu wansi.
भेज, मैले भेज मगाएँ, किन भन्दाखेरि फेरि भेज खानेले पहिले अर्डर गर्नुपर्ने रहेछ, किन भन्दाखेरि अब भेज आइटम अलिक कम हुने अनि सुरुमै अरूले अर्डर गरिदियो भने आफू त्यही भएर मैले मेरो खाना चाहिँ भेज चाँडै अर्डर गरेर चाँडै मैले भ्याइ पनि सकेँ होइन।
Beewala.
र मजा छ अब होइन Dubai हेरौँ।
N'ebyuma byokka bye bakozesa
एक्साइटेड त्यति धेरै छैन म, किनभने पहिला पनि गएको भएर।
teyinza nakuga.
र चिया, यो चाहिँ चिया मगाएँ, तातो खाएपछि अब अलिकति पेट हल्का गर्छ, किनभने यो जाडोको टाइममा होइन चिनी सिनी हालेर। यो चाहिँ वासरुम हो। अब प्लेनको वासरुम चाहिँ यो किसिमको छ। यहाँनिर अब सेम्पू दिएको छ, यहाँनिर तातो चिसो पानी रेड र ब्लू कलरको, यहाँनिर अब त्यो टिस्यु हाल्ने होइन। त्यसपछि यो चाहिँ अब कमोड दिएको छ यहाँनिर। र सबभन्दा राम्रो कुरो बच्चालाई, यदि कोही लेडिज चाहिँ बच्चा लिएर ट्राभल गरिरहनु भएको छ भने, बच्चासँग जाँदै हुनुहुन्छ वासरुम भने बच्चालाई टक्क यहाँ राखेर आफ्नो काम कारवाही गर्न सक्नुहुन्छ तपाईँ होइन। यो टिस्यु यताउता सबै कुरा। जे होस् म वासरुमबाट अब निस्किन्छु, निस्केर यसलाई पनि लक गरिदिउँ होइन। यस्तो छ मिरर, त्यस्तो देखिया छु म, कपाल त्यस्तै हो, केही बन्नु छैन, आफैमा राम्रो, म त आफैले आफैलाई हिरो मान्छु होइन, अरूले जेसुकै सोचोस्। यो फ्लस बटन, पानीभन्दा बढी हावा आउँछ यहाँ। अब म बाहिर निस्किनको लागि चाहिँ यो ढोकाको खोलेँ। त्यसपछि लगभग लगभग दुबई देखिन थालिसक्यो। तपाईँले पर हेर्नु त एउटा त्यो चुचु चुचु बत्ती बलेको जस्तो देख्नुहुन्छ, सायद त्यो बुर्ज खलिफा हो। मैले जुम गरेँ, बुर्ज खलिफै रहेछ। प्लिक प्लिक बत्ती पनि ब्लिङ्क गरिरहेको छ त्यहाँनिर होइन। र अब लगभग हामी ल्यान्ड गर्ने तयारीमा छौँ। हामी के भनौँ, अब पाइलटले ल्यान्ड गराउने होइन। जे होस् म चाहिँ हेरिरहेको छु झ्यालबाट मात्रै। चिसो चिसो मौसम छ दुबईमा पनि। बाहिरको टेम्परेचर पनि टेन्टेटिभ 28-29 डिग्री सेल्सियस छ अहिले। ठिक छ जे भए नि। र दुबई ल्यान्ड गर्ने क्रममा अब त तल गाडीहरू पनि रोडहरू पनि देखिन थालिसक्यो। Dubai airport DXB short form चाहिँ DXB छ दुबई एयरपोर्टको सर्ट फर्म। र अब हामी यहाँ झर्दैछु म होइन। हाम्रो ल्यान्डिङ हुँदैछ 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 हुँदैछ, गरेर गरेर ल्यान्डिङ सुरु हुन्छ अब।
कतिलाई चाहिँ डर लाग्छ। अब यहाँ सबैजनालाई मैले वरिपरि हेरिरहेको छु कि होइन, टोया परिरहनु भएको छ। अब प्लेनबाट निस्क्ने क्रममा कोही यहाँ धेरै किसिमको यात्रीहरू हुनुहुन्छ, यात्रीहरू होइन। कोही चाहिँ अब पुरै अब जबको लागि आउनुभएको छ, कोही चाहिँ अब के भन्छ अरे भिजिटको लागि आउनुभएको छ होइन। म अब तल झर्दैछु, हाम्रो बस पनि आइसक्यो, एउटा दुईवटा बस छ यहाँ होइन। सय तिनटै चाहिन्छ होला, किनभने हामी त टन्नै छौँ यो प्लेनमा त। वाइट बडी हो, वाइट बडी दुईवटा तिनवटा अरू बस लिएर आउनुपर्छ हौ केटा तिमीहरूले, पुग्दैन नि मेरो छाया। र म बसमा चढ्दैछु, हाम्रो नेपाल एयरलाइन्सको प्लेन, नेपाल एयरलाइन्स झर्दै हुनुहुन्छ दुईतिरैबाट। ठुलो छ नि त, यताबाट पनि झर्नु पऱ्यो उताबाट पनि झर्नु पऱ्यो, गाह्रो छ। म बसभित्र अहिले हेर्दैछु बसको अवस्था। सबैजना बस्न नाम मात्रै बस हो, बस्न त मिल्दैन, उठिरहने हो उठ्न चाहिँ, त्यही पनि। र यहाँबाट हामी हाम्रो चाहिँ अब बसबाट हामीलाई इमिग्रेसन लिएर जाने होला, त्यहाँ छाप साप लगाउने होला पासपोर्टमा यता यता होइन। जस तर मैले सबैजनालाई के भन्छु भने दुबई आउँदाखेरि नेपाल एयरलाइन्सको प्लेनमा आउनु, तपाईँलाई प्लेन टिकटमै मिल्स हुन्छ, खानेकुराहरू तपाईँले टिकटमै इन्क्लुड पाउनुहुन्छ, एउटा त्यो फाइदा छ। दोस्रो भनेको नेपाल एयरलाइन्स सार्जा पनि आउँदैन, ए उता ए के भन्छ अरे हाम्रो आबुधाबी एयरपोर्ट पनि जान्न। यो चाहिँ दुबई एयरपोर्टमा आउने भएको कारणले गर्दा हामीलाई एउटा के छ त, दुबई घुमेको छस् है भनेर पासपोर्टमा एउटा स्ट्याम्प हानिदिन्छ नि त्यो इमिग्रेसनले, त्यो स्ट्याम्प चाहिँ हानिदिने रहेछ कि।
Kati oba ofuluma toteekako.
तर म पहिला सार्जाबाट आउँदाखेरि त्यो स्ट्याम्प चाहिँ हानिदिएन, नहानिदिँदाखेरि चाहिँ दुबई गएको नआएको केही थाहा हुन्न पासपोर्ट हेरेर। कमसेकम दुबई एयरपोर्टमा ल्यान्डिङ भयो, दुबई एयरपोर्टबाट म आउने जाने गरेँ भने त कमसेकम पासपोर्टमा छाप त हानिदिन्छ, मतलब म यो दुबई गएछ भन्ने एउटा प्रमाण त हुन्छ। त्यही भएर म नेपाल एयरलाइन्स त्यहाँमाथि दुबई एयरपोर्ट चुज गर्न भन्छु है।
Ndowooza nti wasaba otuuse.
मेरो लगेज पनि आयो रेड कलरको, त्यहाँ बिस्तारै फर्केर आइरहेछ। अब म चाहिँ लगेज लिएर बाहिर जाने तयारी पुरै। र यहाँबाट बाहिर निस्किसके पछाडि म चाहिँ ट्याक्सी लिएर चाहिँ म बस्ने ठाउँसम्म, मलाई लोकेसन याद थियो र ट्याक्सीवालासँग मैले चाहिँ कुरा गरेँ। मैले एउटा फ्रीको सिम पनि लिएँ यहाँ, एतिसलातको फ्रीको सिम, दुबईमा दुईवटा मात्रै सिम छ, एउटा डु र एतिसलातको, त्यो सिम लिएर म बाहिर निस्केँ र मेरो ट्याक्सीबाट म अब मेरो गन्तव्य स्थानतर्फ गइरहेको छु होइन। तपाईँले अगाडि देख्न सक्नुहुन्छ यो दुबईको चाहिँ ऊ बिचमा बुर्ज खलिफा, जो अघि माथि प्लेनबाट देखिएको थियो, अहिले चाहिँ यहाँबाट देख्दैछु म अगाडि, मेरो अगाडि, त्यो पनि दुईवटा बिल्डिङको बिचमा। र मेरो यात्रा, दुबईको यात्रा कम्प्लिट भएको छ होइन। म यसरी दुबई ट्राभल गरेर दुबई आएको थिएँ र म दुबईको के के छ देखाउँछु। तपाईँहरूलाई दुबईको चाहिँ अब के के छ, यो चाहिँ अहिले दुबईको म बसमा अगाडि उहाँ क्यारिफोर देख्न सक्नुहुन्छ तपाईँले है त्यो। र दुबईको चाहिँ अब के के छ, बल्ल अब दुबई आइयो, यहाँ घुम्दैछु म, हेर्दैछु होइन। त्यो तपाईँले देखेको बुर्ज खलिफा उहाँ देखेको छ टुप्पो उहाँनिर होइन। र म चाहिँ अब तपाईँलाई अब दुबई घुम्दा अब डेजर्ट सफारी यताउता कहाँ कहाँ के के छ त्यो म देखाउँदैछु। यो भिडियो हेर्नुहोस्, दुबईको बारेमा म जानकारी दिन्छु तपाईँलाई होइन। र लाइक कमेन्ट सेयर गर्न मन लाग्छ गर्नु होइन, नत्र भिडियो हेरिदिनु मात्रै होइन, के भनौँ अब होइन। र त्यति भन्दै मेरो कुरा यहीँ सक्छु। र दुबई यो चाहिँ अब रोडहरू यताउता चाहिँ अलिकति अलिकति यो म ट्राभल गर्ने क्रममा चाहिँ अहिले सार्जातिर गइरहेको छु बसबाट। सो अब म त्यतातिरको तपाईँहरूलाई देखाउँदै जान्छु, अपडेट गर्दै जान्छु, हेर्दै गर्नुहोस् है। र मन परे लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, मन नपरे केही नगर्नुहोस्, तर भिडियो हेरिदिनुहोस्, त्यति हो। Thank you.